हिजो एउटा अप्रिय घटना घट्छ। बाबु र दुईवटा छोरासहित भक्तपुरमा भाडामा बस्दै आइरहेका थिए। हिजो घरमा सदाझै राति पनि चाबी लगाएको भेटिन्छ र त्यही घरमा भाडामा बस्नेले कतै बाहिर गएका हुन सक्छन् अथवा अबेर आउने भएर त्यसलाई सामान्य रूपमा लगे र बिहानसम्म पनि त्यो तालचा चाबी दुरुस्तै देखिएपछि उनीहरू अचम्मित भए र झ्यालको पर्दा हटाएर हेर्दा अलग अलग कोठामा दुईवटा लास देखे र त्यसपछि प्रहरी उक्त घटना घटेको ठाउँमा आइपुग्यो र घटनाको अनुसन्धान गर्न लाग्यो। यो घटना जहाँ घट्यो त्यहाँ चाहिँ बुवा र दुईवटा छोराहरू बस्थे र घटनामा बुवा र कान्छो छोराको मृत्यु भएको देखिन्छ र जेठो छोरा चाहिँ फरार भएको देखिन्छ। त्यसपछि प्रहरीले अनुसन्धान गर्दै जाँदा जेठो छोराले नै बुवा र कान्छो भाइको हत्या गरिएको अथवा उक्त आचार्य परिवारका जेठा सन्तान मिलन आचार्यले त्यो प्रकृतिको बयान दिन्छन्। उनले बयानमा भनेका छन्, मैले बेला बेला लोकसेवाको परीक्षा दिएँ तर सफल हुन सकेन र मेरो कारणले बुवा र भाइ पनि डिप्रेसनमा थिए। भाइ अलिअलि कुलतमा फसेको जस्तो भएको थियो, बुवा डिप्रेसनमा गइसक्नु भएको थियो र पहिला पनि एकचोटि सुसाइड गर्ने प्रयास गर्नुभएको थियो। मैले मेरो कारणले मेरो परिवारले दुःख पायो भन्ने सोचेर त्यो हत्या गर्न पुगे, हत्या गरे भन्ने बयान दिएका छन्। यो एकदमै दुःखद कुरा हो। सफलता त्यति सजिलै हात पर्दैन। सफलता हात पार्न ठुलो सङ्घर्ष र मेहनत गर्नुपर्छ। चाँडै सफलता पाउँछु भन्नु मूर्खता हो। सफलताका लागि धेरै सङ्घर्ष गर्नुपर्छ। एकचोटि, दुईचोटि, 20चोटि, 30औँचोटिसम्म असफल भएर पछि सफल भएका धेरै उदाहरणहरू छन्। यो एक त अहिलेको समय, अहिलेको युवा पुस्ता चाँडो सफलता हात पाउनुपर्छ भन्ने मेन्टालिटीको युवा पुस्ता भएर पनि यस्ता दुर्घटनाहरू घटेका हुन सक्छन् र एकदमै दुःखद घटना हो र यस्ता घटनाहरू आगामी दिनमा घट्नु हुँदैन। हामीले के बुझ्नुपर्छ भनेपछि कुनै पनि सफलता पाउनु छ भने त्यहाँ सङ्घर्ष हुन्छ, दुःख हुन्छ, टाइम हुन्छ, सबै कुरा हुन्छ। समयको जुन समयमा मैले जे प्राप्त गर्छु त्यही समयमा प्राप्त गर्ने हो। तपाईँले आफ्नो जुन समयमा तपाईँको भाग्यमा तपाईँको मेहनतले जहिले तपाईँको सफलता लेखेको छ तपाईँले त्यसले नै पाइने हो र पाउनुहुने हो। हतार नगर्नुहोस्, नआत्तिनुहोस्, मेहनत गर्दै जानुहोस्। तपाईँको मेहनतले तपाईँलाई एक न एकचोटि सफल बनाउनेछ, सफलताको बाटो देखाउनेछ। यसरी हतारमा, आवेशमा, आवेगमा आउनु त्यो जति दुर्भाग्य र कुरूप केही पनि होइन। त्यही आवेग र आवेशको परिणाम अहिले आचार्य परिवारमा घटना घाटको भएको छ। कान्छो छोरा र बुवाको मृत्यु भएको छ भने अब त्यो बाँकी रहेको मिलनको पनि जेल सजाय हुन्छ र एउटा सुखसँग चलिरहेको जीवन, जसोतसो चलिरहेको जीवनमा तिनजनाको जीवन ध्वस्त भयो। त्यसैले म अहिलेका युवा पुस्तालाई भन्न चाहन्छु, नआत्तिनुहोस्, नमात्तिनुहोस्, सङ्घर्ष गर्दै जानुहोस्। तपाईँको सङ्घर्ष एक न एकचोटि तपाईँलाई सफल बनाउनेछ।